गठबन्धन गर्न ओली, देउवा र प्रचण्ड गोप्य छलफलमा, बालेन र सोभितालाई लाग्न सक्छ ठूलो धक्का। नेपालको राजनीतिक मैदान फेरि एकपटक तातिएको छ। आगामी चुनावको दबाव बढ्दै जाँदा पुराना दलका शीर्ष नेताहरूबीच गोप्य संवाद र रणनीतिक छलफलको खबरले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा चर्चा पाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका शेरबहादुर देउवा र माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड अब आपसी समझदारीको प्रयासमा देखिरहेका छन्। देशभर फैलिएको चुनावी माहौल र जनताको परिवर्तनको मागले उनीहरूलाई यस्तो कदम चाल्न बाध्य बनाएको बुझिन्छ। झापा 5मा बालेन शाहको जनप्रियता बढ्दै गएको छ। ओलीको राजनीतिक आधार कमजोर हुने डर देखिँदा उनी देउवा र प्रचण्डसँग तालमेल गरेर आफ्नो जित सुनिश्चित गर्न रणनीति बनाइरहेको स्रोतहरूले बताएका छन्। देउवा र ओलीसँगको सहकार्यले यस क्षेत्रमा निर्णायक मतलाई प्रभाव पार्न सक्छ। त्यस्तै प्रचण्डको ध्यान भने आफ्नो परिवार केन्द्रित छ। छोरी रेणु दाहाल चितवन 3मा प्रतिस्पर्धा गर्दैछिन्, जहाँ रासोपाकी सोभिता गौतमको बलियो उपस्थितिले चुनावी माहौल तनावपूर्ण बनाइरहेको छ। रेणुलाई जिताउन प्रचण्डले काङ्ग्रेस र एमालेको मत निर्णायक ठानेका छन्। हिजोसम्म एकअर्कालाई कट्टर आलोचना गर्ने यी नेताहरू आज आफ्नो स्वार्थका लागि एउटै टेबलमा बस्न तयार छन्। सत्ता र जितको लागि उठाइएको कदमले चुनावी परिणाम बदल्न सक्छ, तर यसले देशको लोकतान्त्रिक प्रक्रिया र जनताको अपेक्षामा भने प्रभाव के हुन्छ भन्ने सवाल अझै बाँकी छ। जनताका लागि अब सोच्ने कुरा यही छ, सत्ता र स्वार्थको खेलमा कसरी देशको भविष्य सुरक्षित राख्ने, जनता र लोकतन्त्रको अधिकारको रक्षा गर्न अब सचेत रहनुपर्ने समय आएको छ।